आज म तपाईँलाई चाहिँ दैनिक प्रार्थनामा अथवा सधैँ प्रार्थनामा माग्ने केही कुराहरू बताउने छु। लगभग 6-7 वटा हुन्छ। एकदम ध्यान दिएर तपाईँले यो कुरा डेली आफ्नो प्रार्थनामा माग्ने। जब तपाईँले आज मैले भनेको कुरा माग्नुहुन्छ, यो कुराले तपाईँको जीवनलाई साँच्चै नै आशिषित तुल्याउँछ। आमेन। त्यो कारणले हामी जानेछौँ ढिलो नगरिकन। पहिलो कुरा चाहिँ मेरो प्रियहरू, हामीले आफ्नो प्रार्थनामा परमेश्वरको अनुग्रह माग्न पर्छ। आमेन। जबसम्म परमेश्वरको अनुग्रह तपाईँको जीवनमा हुँदैन नि, तपाईँ जहाँको त्यहीँ हो। अब अनुग्रहको अर्थ एक्ज्याक्टली के हो? मैले पहिला पनि भनेको छु, कतिजनालाई याद छ होला। के हो ल भन्नुहोस् त? हाँ? परमेश्वरको प्रेम र दया। आमेन। त्यो कारणले परमेश्वरको प्रेम र दया यदि हामीमा भयो भने हामी जीवनमा चाहिँ अगाडि बढ्न सजिलै तरिकाले गर्न सकिरहेको हुन्छौँ। एउटा कुरा तपाईँले नबिर्सिनु, परमेश्वरको अनुग्रहले मात्र तपाईँ र म आज पापबाट मुक्ति पाएका छौँ, पापबाट छुटकारा पाएका छौँ। हाम्रो पाप परमेश्वरले चाहिँ क्षमा दिनुभएको छ मात्र येशू ख्रीष्टको बलिदानको कारणले। त्यो किन भयो भन्दा परमेश्वरको अनुग्रह भएको भएर। अनि जो व्यक्तिमाथि परमेश्वरको प्रेम अथवा दया आउँछ अथवा अनुग्रह आउँछ हामी भनौँ, त्यो व्यक्ति चाहिँ वास्तवमा आशिषित हुनलाई हो। यदि तपाईँको जीवनमा परमेश्वरको अनुग्रह छैन भने गाह्रो हुन्छ। एफिसीको पुस्तकमा जाउँ, 2 अध्यायतिर जाउँ, सायद 4 र 5 पद होला, पढ्नुहोस् एकजनाले। एफिसीको पुस्तक 2 अध्यायको 4 र 5 पद हामी पढ्नेछौँ। के छ त्यहाँ हेरौँ त।
तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ,
तर तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ अरे।
उहाँले आफ्नो महान प्रेमद्वारा
ल हेर्नुहोस्, महान प्रेमद्वारा।
हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ।
आमेन। अनुग्रहबाट नै हामीहरूले उद्धार पाएका छौँ अरे। परमेश्वरको अनुग्रहले उद्धार पाएको। सबैले भन्नुहोस् न, परमेश्वरको अनुग्रहले उद्धार पायौँ। हो, परमेश्वरको अनुग्रहले उद्धार पाउनु। यदि परमेश्वरको अनुग्रह तपाईँमाथि नभएको भए, परमेश्वरको प्रेम, परमेश्वरको दया तपाईँमाथि नभएको भए आज तपाईँ यो ठाउँमा हुँदैन। फेरि पढ्नुहोस् त 4:2 को 4 देखि, हेर्नुहोस् है, ध्यान दिएर पढ्नुहोस्।
तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ,
तर ल हेर्नुहोस्, कृपामा धनी हुनुहुन्छ। भन्न खोजेको परमेश्वर अति नै कृपालु हुनुहुन्छ अरे, अति नै दयालु हुनुहुन्छ अरे। कोही दुःखमा छ, कोही कष्टमा छ, कोही चाहिँ आपद विपदमा परिरहेको छ, कोही बिमारी छ भने त्यो माथि परमेश्वरले दया गर्नुहुन्छ, कृपाले हेर्नुहुन्छ। ओहो मेरो छोरो त ओ दुःख पारेछ, ओ मेरो छोरी त दुःख पारेछ भनेर परमेश्वरले त्यसरी कृपाको नजरले हेर्नुहुन्छ हामीलाई। आमेन। हामीले सोच्छौँ परमेश्वरले चाहिँ मलाई किन वास्ता गर्नु भएन, तर उहाँले वास्ता नगरे हो र? होइन। यदि उहाँले वास्तै नगर्ने भए येशू ख्रीष्ट पठाएर हामीमाथि अनुग्रह गर्दै गर्नुहुन्थेन। जाओ पापी हो, जाओ नरकमा जाओ, नरकमा भनेर छोडिदिनुहुन्थ्यो। तर आज परमेश्वरले हामीलाई नरक जाओ भनेर छोडिदिनु भयो र? छोड्नु भएन। यदि विश्वास गर्छौ भने येशू ख्रीष्टद्वारा तिमी बचाइन्छौ अरे क्या, अनुग्रहद्वारा उद्धार। त्यो कुरा हामीले बिर्सिनुहुन्न। अगाडि पढ्नुहोस् त। धनीमा कृपालु हुन्छ। अनि
उहाँले आफ्नो महान प्रेमद्वारा
उहाँले आफ्नो महान प्रेमद्वारा, अघि मैले
प्रेम गर्नुभयो।
ल हेर्नुहोस्, हामीलाई प्रेम गर्नुभयो। अघि मैले तपाईँलाई त्यहाँ आराधनाको बिचमा पनि हामीले कुराहरू हेर्दै थियौँ, परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो भनेर। सायद कतिजना चाहिँ आराधना गर्दै गर्दा कतिजनाको आँसु रोकिएको थिएन प्रभुको त्यो बलिदानलाई याद गरेर। तर अब उहाँले हामीलाई प्रेम गरेर आफू बलि हुनुभयो, तर मरेर मरिरहनु भएन। तेस्रो दिन बौरी उठेर साबित गर्नुभयो कि म चाहिँ जिउँदो परमेश्वर हो भनेर। हामीले भन्छौँ नि, हाम्रो येशू जिउँदो हुनुहुन्छ, हाम्रो येशू जिउँदो हुनुहुन्छ। तर हामीले के सोच्छौँ भने यत्तिकै जिउँदो जिउँदो भनिरहेको हुन्छौँ।
तर रियल कुरा भन्छु, येशू जिउँदो भएर 40 दिनसम्म यस संसारमा पनि उहाँ डुल्नुभयो। चेलाहरूसँग बसेर रोटी खाने, माछा खाने हेर्नु। आत्माको हड्डी मासु हुन्छ र? हुँदैन। आत्मा आत्मा हो। अब हेर्नुहोस्, म एउटा आत्मा हो, तर म अहिले शरीरमा छु। बुझ्दै हुनुहुन्छ? म कहाँ छु अरे? अहिले शरीरमा छु। अब म यहाँ चिप्ले ढुङ्गामा छु, मेरो शरीरमा यहाँ न्यु रोडमा अब हान्छ, म अहिले शरीरमा छु म। यदि म आत्मामा भएको भए एकै ठाउँमा जता पनि म डुल्न सक्थेँ। अर्को कुरा, म यहाँ शरीरमा छु, अब मलाई यहाँ चिया बिस्कुट ल्याएर दिनु त मैले खान्न र? ए, म त आत्मा हो, अब यो वायर हो, यो माइक मेरो हातमा छ यसरी। यदि म आत्मा हो भने यो माइक मेरो हातमा यसरी हुन सक्थ्यो र? फुत फुत फुत्किन्थ्यो होला। भन्न खोजेको कुरा के छ भन्दा, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। उहाँ यो संसारमा शरीरमा 40 दिनसम्म चाहिँ हिँडफिँड गर्ने, डुल्ने डुल्ने गर्नुभयो। पछि स्वर्ग उठाइ लानुभयो र परमेश्वरको दाहिने साइडतिर हुनुहुन्छ। वचनले भनेको कुरा हो यो, हामीले भन्दा नि वचनले भनेको। अब वचनले भनेको कुरा विश्वास गर्ने कि नगर्ने त? गर्नु पर्यो नि त। त्यो कारणले उहाँको अनुग्रह चाहिँ हामी माथि, त्यो कारण डेली अनुग्रह माग्ने, प्रभु तपाईँको अनुग्रह मलाई चाहियो। परमेश्वरको अनुग्रह हुनु भनेको परमेश्वरको प्रेम र दया हामीमाथि सधैँ रहिरहनु। जब परमेश्वरको प्रेम, परमेश्वरको दया हामीमाथि रहन्छ नि, अनि कसले छेक्न सक्छ हामीलाई चम्किन? त्यो कारणले आजदेखि दैनिक परमेश्वरसँग अनुग्रह माग्ने काम गर्नु। थुप्रै कुराहरू छन्, म सर्टकटमा बुझाउँदै जान्छु, तपाईँहरू चाहिँ बुझ्दै जानुहोस्। दोस्रो कुरा, निगाह माग्न पर्छ परमेश्वरको। प्रभु ममाथि निगाह गर्नुहोस् भनेर। परमेश्वरको निगाह यदि हामीमाथि भयो भने यसले जीवन चाहिँ आशिषतिर पनि धकाल्छ। तपाईँलाई थाहा छ, एस्तरको पुस्तकमा तपाईँले हेर्नुभयो भने राजाले रानी एस्तरमाथि निगाह गरेको, राजाले मात्रै होइन कि राजाभन्दा अगाडि पनि त्यो नबुसकले पनि के गर्यो भन्दा रानीमाथि निगाह गर्यो। विशेष निगाह भन्छ क्या। किन विशेष निगाह पायो एस्तरले? किनभने परमेश्वरको निगाह एस्तरमाथि थियो। मैले भन्न खोजेको कुरा, तपाईँले डेली परमेश्वरसँग निगाह माग्ने। जब तपाईँ परमेश्वरसँग निगाह माग्नुहुन्छ नि, सबैभन्दा स्पेसल परमेश्वरले तपाईँलाई ठाउँमा लानुहुन्छ क्या। हाम्रो एकजना सायद पास्टर यहाँ आउनुभयो, तपाईँले ख्याल गर्नुभयो होला। पास्टर बुद्धिमान यहाँ जब आउनुभयो, तपाईँलाई याद छ होला है। उहाँको जीवनमा एउटा गवाही छ। कस्तो भन्नुहुन्छ भने, उहाँ मात्र 9 क्लास पढ्नुभएको, त्यही पनि हाई स्कुलमा। नेपाली नेपाली मात्रै हुन्थ्यो पहिला, अहिले भोलि पो इङ्ग्लिस इङ्ग्लिस आयो होइन। पहिला त के हुन्थ्यो, नेपाली। यो लगभग अहिले 25-30 वर्ष अगाडि कुरा, नेपाली नेपाली मात्रै हुन्थ्यो, इङ्ग्लिसमा पनि मठै। त्यही पनि फेरि नपढिकन कहिले चाहिँ गोरु चराउन जाने, कहिले के चराउन जाने गर्नुहुन्थ्यो। अनि के भयो भन्नुहुन्छ भने उहाँसँग सर्टिफिकेट केही पनि थिएन। अनि उहाँले चाहिँ आफ्नो, भनौँ न, अब सुरुमा उहाँ चाहिँ एउटा अब सेक्युरिटीको काम, सुरुमा त अझ गोठालो, अझ घरको काममा हो है, पछि सेक्युरिटीको काममा सर्नुभयो। अनि सेक्युरिटीको काममा सरेर अगाडि बढ्दै जानुभयो। त्यो सेक्युरिटीको काममा गर्दा पनि उहाँ यति इमान्दार हुनुहुन्थ्यो कि उहाँलाई आफ्नो खर्च चाहिँ पुग्थेन। उहाँलाई सेक्युरिटीको काम गर्दै त्यो चप्पलहरूको साइड साइडको लबरहरू काट्ने एउटा काम दिन्थ्यो, उसले पनि महिना 200-300 दिन्थ्यो अरे। सेक्युरिटीको काममा उहाँले 1800 पाउनुहुन्थ्यो अरे, गर्दा 400-500 कति दिन्थ्यो, गर्दा महिनाको 2300 हुन्थ्यो अरे। 2300मा त्यो बेला 500 चाहिँ उहाँको चर्च आऊ जाऊ भेटिहाल त्यसमा जान्थ्यो अरे। पछि उहाँले साइकलमा जान आउने गर्दा पनि परमेश्वरलाई मैले दिनुभयो। त्यसरी उहाँ चाहिँ सुरुवात गर्नुभयो। गर्दै जाँदा बढ्दै जाँदा के भयो भन्नुहुन्छ भने, गर्दा गर्दा एउटा अफिसमा छिर्नुभयो, लेबरको काम गर्नुभयो। लेबरको काम गर्दा गर्दा काम सिक्दै आलिमाथि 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 अपरेटर गर्दा गर्दा आलिमाथि गर्दा गर्दा सुपरभाइजरको काममा पुग्नुभयो। बिना पढे लेखेको मान्छे सुपरभाइजरको काममा। त्यसपछि उहाँ चाहिँ आफ्नो सालाहरूलाई काम, आफ्नै कम्पनीमा गर्थे सालाहरूले, अनि आफ्नो सालाहरूलाई चाहिँ काममा लगाइदिनु पर्यो भनेर उहाँले चाहिँ भनौँ न एउटा कम्पनीमा चाहिँ भ्याकेन्सी खुलेको रहेछ र जानुभयो तिनीहरूलाई। त्यहाँ गइसके पछाडि के भयो भन्नुहुन्छ भने, उहाँले चाहिँ मेरो यस्ता यस्ता छन् लेबरको लागि, अपरेटरको लागि, उनीहरूलाई काम चाहियो भन्दाखेरि, अनि तपाईँले के गर्नुहुन्छ भन्दा, म पनि कम्पनीमा काम गर्छु एज अ सुपरभाइजर भन्नुभयो। अनि साहुले भनेछ, यहाँ म्यानेजरको पोस्ट खाली छ, तपाईँ यदि इच्छुक हुनुहुन्छ भने फर्म भरेर छोडिदिनुहोस्, आफ्नो डकुमेन्ट्सहरू के के छ, degree, master degree complete गरेको सर्टिफिकेट ल्याएर राख्नु, अनि हामी कुरा गरौँला भनेर चाहिँ भनेछ। अब कता मास्टर डिग्री पढेको सर्टिफिकेट ल्याउने होला है, 9 भन्दा पढेन, के गर्ने?
घुँडा टेक्नुभयो, प्रार्थना गर्नु, प्रभुले जा म तसँग छु, नडरा, जा, मेरो निगाह त माथि छ भनेर पठाउनु भएको छ। अनि गएर उहाँले चाहिँ सर्टिफिकेटहरू एप्लाई गर्नुभयो, आफ्नो केही पनि छैन, मेरो मात्र 9 पास भनेर क्वालिफिकेसन 9 पासको त्यो बायोडाटा बनाउँछौँ नि हामीले, रिज्युम भन्छ, बायोडाटा पनि भन्छ, अनि सिभी पनि भन्छ त्यसलाई। त्यो चाहिँ उहाँले बुझाउनु भयो। अनि उहाँले काम गरेको कम्पनीको सुपरभाइजर भएको 3 वर्ष 2 वर्ष कतिको सर्टिफिकेट चाहिँ त्यो लगाएर दिनुभयो। अनि सबैजनाले मोटा मोटा फाइलहरू बोकेर है, अब तपाईँको एसएलसी पढेदेखि लिएर 11 12को डिग्रीको, ब्याचलरको भयो, मास्टर डिग्री भयो, अब कोही त धेरै पढेका कम्पनीमा म्यानेजरको काम गरेर एक्सपिरियन्स भएका 15-16 वर्षदेखि त्यस्ता त्यस्ता इङ्ग्लिस फेरि खटटटटटटटै बोल्ने मान्छेहरू आए अरे, सबैको इन्टरभ्यू भयो अरे। उहाँको पाला आयो, जानुभयो। अब इङ्ग्लिस पनि अब आउने, तर त्यति बेस्ट चाहिँ नआउने, ग्रामर मिस्टेक हुने, खालि त्यो काम गर्दा गर्दा त्यतिको चाहिँ बोल्ने हुनुभएको। अनि गर्नुभयो अरे, गएर इन्टरभ्यू दिनुभयो अरे। इन्टरभ्यू दिइसके पछाडि परमेश्वरको विशेष निगाह उहाँमाथि भएछ क्या। उहाँ सेलेक्ट हुनुभयो, उहाँको मन्थली स्यालेरी सिधा 70,000 पुगेछ। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, परमेश्वरको निगाह तपाईँमाथि हुनपर्छ। तपाईँ असल भएर, तपाईँ पवित्र भएर परमेश्वरमा तपाईँ असल व्यक्ति ठहरिनु भयो, तपाईँको हृदयले तपाईँलाई दोष दिँदैन भने परमेश्वरको विशेष निगाह तपाईँमाथि हुन्छ। आमेन। एस्तेरको पुस्तकमा त्यही भएको। 2 अध्यायमा जाउँ न, 2 अध्यायको हामी 8 र 9 पढ्नेछौँ। एस्तेरको पुस्तक 2 अध्यायको 8 र 9 हेर्नुहोस् है, त्यहाँनिर के छ, पढिदिनुहोस् त चर्को स्वरमा। डेली निगाह माग्ने, प्रभु तपाईँको निगाह म माथि होस्। किन माग्नु पर्ने रहेछ, पढ्नुहोस् त।
जब राजाको हुकुम र बुद्धि प्रचार भयो र हेगेको जिम्मामा दिनलाई धेरै केटीहरू राजधानी सुसनमा ल्याइए। तब एस्तर पनि स्त्रीहरूका जिम्मावाल हेगेको जिम्मामा दिन राजमहलमा लगी। तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र
नपुंसक खुसी भयो, कसलाई देखेर अरे? एस्तरलाई देखेर। किन भयो?
र एस्तरले त्यसबाट विशेष निगाह पाइन्।
ल हेर्नुहोस्, के पाइन् अरे? विशेष निगाह पाइन्। कसले पायो? अरूले पाए होइन, विशेष पाएको, विशेष एस्तरले पाएको रहेछ क्या। किन भन्दा परमेश्वरको निगाह एस्तरमाथि थियो। मैले भन्न खोजेको कुरा अब हेर्नुहोस्, यति मात्रै होइन, विशेष निगाह चाहिँ उसबाट पाइन् नपुंसकबाट। अझ अगाडि पढ्नुहोस् त, 15-16 पढ्नुहोस् त।
जब मोर्दकैकी धर्मपत्नी
धर्मपुत्री,
उनका काका अबिहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो।
एस्तरको पालो, अरू आइसके यहाँ, तपाईँको विश्व सुन्दरी भन्छन्, अहिले के भन्छन् कसो भन्छन्, त्यस्ता त्यस्तालाई हेर्नु, सब चाहिँ त्यति बेला आइसकेका थियो अगाडि, तर राजाले मन पराएन। एकदमै सुन्दरी केटीहरूलाई पनि छोडेछ अगाडि।
तब तिनले स्त्रीहरूको जिम्मावाला राजाको नपुंसक हेगेले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्।
ल हेर्नुहोस्, नपुंसकले विशेष निगाह गरेर यो नलैजाऊ, यो नलैजाऊ, त्यो लैजाऊ, त्यो लैजाऊ, त्यो लैजाऊ, यो नलैजाऊ है, यस्तो गर है, उस्तो गर है भनेर नपुंसकले नै सिकारा गरेर पठाएछ। अनि
तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गरे।
ओहो, राजा मोहित हुनुभन्दा अगाडि त अरू जति पनि चाहिँ हेर्ने त्यहाँ तिनीहरू मोहित भइसकेछन्।
अहसुरसका राज्यकालको सातौं वर्षको 10औं महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलमा राजा अहसुरस कहाँ लगिए।
राजाको अगाडि लगिन्।
राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो। अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए।
आमेन। निगाह र के देखाए अरे? स्वीकृति देखाए अरे। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, विशेष निगाह तपाईँमाथि परमेश्वरको जब हुन्छ, तपाईँ नै त्यहाँनिर स्पेसल हुनुहुन्छ क्या। आमेन नै सुनिन्न क्या मन त? तपाईँ त्यहाँनिर स्पेसल हुनुहुन्छ येशूको नाउँमा। विशेष निगाह तपाईँमाथि हुन्छ येशूको नाउँमा। तपाईँ त्यो ठाउँमा चम्किनुहुनेछ येशूको नाउँमा। हालेलुया। हो, त्यो कारण दोस्रो कुरा के गर्नुपर्ने रहेछ त? परमेश्वरको निगाह, प्रभु मलाई निगाह गर्नुहोस्, विशेष निगाह माग्नुपर्ने रहेछ। आमेन। अब तेस्रो कुरातिर जाउँ। तेस्रो कुरा के माग्ने त अब परमेश्वरसँग दैनिक आफ्नो प्रार्थनामा भन्दा, बुद्धि माग्ने। के माग्ने रे? बुद्धि। सबैले भन्नुहोस् त, बुद्धि। बुद्धि माग्नु पर्ने रहेछ परमेश्वरसँग। अब बुद्धि किन चाहियो त? विशेष निगाह परमेश्वरको भयो, अनुग्रह भयो भने बुद्धि किन चाहियो भन्ने हुन्छ। अब हेर्नुहोस्, परमेश्वरको अनुग्रह र निगाहको कारणले राजा नभइकन, सोलोमन पहिला राजा थिएनन्, तर परमेश्वरको अनुग्रह र निगाहले सोलोमन चाहिँ राजा भए। आमेन। तर बुद्धि थिएन। परमेश्वर, तपाईँको प्रजालाई म कसरी चाहिँ उ गर्ने, यत्र यत्र प्रजा छन्, मलाई बुद्धि दिनुहोस् भनेर चाहिँ पहिलो राजा 3 अध्यायको 9 देखि 11 सम्म 12 पढ्नु भने भेटाउनुहुन्छ तपाईँले। बुद्धि माग्छन् अनि परमेश्वरले बुद्धि मागेको कारणले बुद्धि मात्रै होइन तर धन सम्पत्ति जे जे छन्, ए दिन्छु तँलाई सब, न तँभन्दा अगाडि कोही त जस्तो धनी चाहिँ न तँ पछि कोही हुनेछन् भनेर प्रशस्तै दिनुभयो सोलोमनलाई। फेरि ओहो, बुद्धि माग्ने अन्त परमेश्वरले बोनसमा धन पनि दिनुहुँदो रहेछ भन्ने चाहिँ होइन। तर बुद्धि जब तपाईँले माग्नुहुन्छ, बुद्धि मागेपछि धन भन्ने कुरा अटोमेटिकली आउँछ क्या। आमेन। अब कसरी अटोमेटिकली आउँछ भन्नुहुन्छ भने सुन्नुहोस्, सायद मैले पहिले नै भने, कतिलाई याद छ, याद छैन। अब यदि कोही मान्छे चाहिँ बुद्धि माग्दैछ, त्योसँग बुद्धि छ भने त्यसले चाहिँ, उदाहरणलाई यसरी बुझ्नुहोस्, एउटा घर छ, लगभग 5 तलाको घर छ मान्नुहोस्, 5 तले घर, दोस्रोतिर चाहिँ बुद्धि छ। अब त्यो मान्छेले बुद्धि रोज्छ कि धन रोज्छ, उसको हातको कुरा हो। के अरे, बुद्धि रोज्छ कि घर रोज्छ, उसको हातको कुरा हो। यदि उसले घर रोज्यो भने उसलाई समस्या हुन्छ। 5 तले घरमा पहिलो, सेकेन्ड, थर्ड, फोर्थ फ्लोर जम्मै भाडा दिन्छु, महिनाको 15,000को दरले दिन्छु एउटालाई, चारवटा फ्ल्याटलाई दियो भने त 60,000 आइहाल्छ, तल्लो फ्ल्याटमा म बसेर आहा भनेर चाहिँ 5 तले घर मागेर त्यसले त्यतिखेर त्यसो गरेर गऱ्यो भने त छेडीको। अब भूकम्प आएर घर डल्यो नि कहाँ जाने? अब बुद्धि छैन बनाउनलाई, हो कि होइन? बुद्धि माग्यो आनन्द, बुद्धि छैन बनाउनलाई, अब पैसा कमाम, कसरी कमाम, त्यही 15-20 हजार डल्लिया। तर जो व्यक्तिले बुद्धि माग्छ त्यसले त्यस्तो 5 तले घर त हजारवटा बनाउन सक्छ क्या। आमेन। किनभने त्योसँग बुद्धि छ, कसरी पैसा कमाउने हो, कहाँबाट ल्याउने हो, बिजनेस कसरी चलाउने हो, के गर्ने हो, सब कुरा उसलाई थाहा हुन्छ। कारण के भन्दा बुद्धि भएको भएर। अनि बुद्धि माग्नुभयो भने बुद्धि सँगसँगै तपाईँले चाहिँ धेरै कुरा पाउनु। हितोपदेशको पुस्तकमा जाउँ त, 3 अध्यायको हामी 16 पद पढ्नेछौँ। हेर्नुहोस् है, यो 13 देखि नै पढौँ न, गजब कुरा नै सुनौ। हितोपदेशको पुस्तक 3 अध्यायको 13 पददेखि नै पढौँ त। पढ्नुहोस् त।
धन्य हो त्यो मानिस।
धन्य हो त्यो मानिस
जसले बुद्धि प्राप्त गर्छ।
जसले बुद्धि प्राप्त गर्छ अरे।
र समझ शक्ति हासिल गर्छ। किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ।
सुनले भन्दा पनि बढी फाइदा दिन्छ अरे बुद्धिले। ल हेर्नुहोस्।
त्यो माणिक भन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन।
बुद्धिसँग कुनै पनि कुरा तुलना गर्न सकिन्न अरे।
बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्।
ल हेर्नुहोस्, बुद्धि हुनेको दाहिने हातमा के अरे? दीर्घायु, देब्रे हातमा धन र सम्मान हुन्छ अरे। अब हेर्नुहोस्, यो किन भनेको भन्दा जो व्यक्ति बुद्धि माग्छ र बुद्धिमानी हुन्छ नि, त्यसलाई थाहा हुन्छ मैले के खाने हो, मैले के नखाने हो, मैले एक्सर्साइज कसरी गर्नुपर्छ, मैले चाहिँ खाना मेन्टेन कसरी गर्नुपर्छ, आफ्नो जीवन मेन्टेन कसरी गर्नुपर्छ, आफ्नो शरीरलाई कसरी स्वास्थ्य राख्नुपर्छ भन्ने कुराको ज्ञान उसलाई भएको हुन्छ। भिटामिन ए केमा पाइन्छ, त्यसलाई कसरी खाने भने पाइन्छ, भिटामिन बी केमा पाइन्छ, डी केमा पाइन्छ, सी केमा पाइन्छ, B14 केमा पाइन्छ, फलाना ढिकाना सबै उसलाई चाहिँ थाहा हुन्छ, प्रोटिन, क्याल्सियम सब बुद्धि भएको मान्छेलाई। अनि त्यो बुद्धि भएको मान्छे दीर्घायु नबाँचेर को बाँच्छ त? मूर्ख बाँच्छ? मूर्खलाई त थाहै छैन, ए जे पनि ठुसा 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 खाऊ खाऊ है, चाउमिन पानी खाएकै छ, मोमो पानी खाएकै छ, दिनका दिन दिनका दिन, एक दिनमा चाउमिन मोमो बर्गर पिज्जा खायो, फेरि भोलि पनि त्यही खायो, पर्सि पनि त्यही खायो, भातको नाम निशाना छैन, खालि जङ्क फुड। गयो यता बाहिर गयो, कुरकुरे चाहियो, लेस चाहियो है, जङ्क फुडहरू बढी खाने क्या।
त्यो बुद्धि नपुगेर हो। खाने हो, खाँदैमा केही हुँदैन। अब तर लिमिटमा। उसले त आज बिहान बर्गरबाट सुरु गर्यो, 12 बजे पिज्जा खायो, 3 बजे फेरि 3 प्लेट मोमो खायो, फेरि राति सुत्नुभन्दा अगाडि नि त्यस्तै कुरकुरे लेस खाँदै सुत्यो। 120 वर्ष बाँच्ने मानिस घटेर 60मा झऱ्यो। जे मन लाग्यो त्यही खाइदियो। उता सुर्ती खायो, उता के मन लाग्यो खाइदियो। इन्जोय जिन्दगी। मूर्खहरू त्यस्ता हुन्छन्। त्यो कारणले चाहिँ बुद्धि माग्ने परमेश्वरसँग। बुद्धि माग्नु भने के हुँदो रहेछ? दीर्घायु, लामो आयु भनेको क्या। लामो आयु जिउनलाई बुद्धि चाहियो, हो कि होइन? बुद्धि चाहियो नि त, अलिकति दिमाग लाउनु पर्यो। बुद्धि सुद्धि छैन भने अघि मैले भने नि, भूकम्प आएर घर ढल्यो, अब बुद्धि छैन क्या भन्यो भने त्यही हुन्छ। त्यो कारणले बुद्धि चाहिँ परमेश्वरसँग माग्ने। अर्को कुरा के रहेछ? धन पनि आउँदो रहेछ। अब धन कसरी आउँछ बुद्धि भएको मान्छेसँग भन्दा उसलाई आइडियाजहरू आउँछ, कसरी चाहिँ मैले चाहिँ आफ्नो बिजनेसलाई चलाउन सक्छु, के गर्न पर्छ, कुन काठ चाहिँ बलियो हुन्छ, कुन हुँदैन, यसले चाहिँ हामीले कसरी बनाउन सकिन्छ, फर्निचरका सामानहरू। अब हेर्नु न, पहिला पहिला अब बललाई बढी प्रयोग गर्ने गर्थे। केलाई बढी प्रयोग गर्ने गर्थे अरे? बल, ताकतलाई। कसरी भन्नुहुन्छ नि, हलो जोत्दा, पच, ए, यता, ए, गोरु, यता, यता, ए, के अरे है? हो, रियल कुरा हो। दुईटा गोरु, कहिले एउटा गोरु है, दुईटा गोरु राखेर ल, ए, ए, गर्ने। मेहनत थियो। दिनभरि लाएर एउटा गरा जोत्ने, हो कि होइन? त्यो बलले गरेको कुरा हो। दिनभरि गर थाका, लास्टै थकेला भने कैँडा लगाइरहेको हुन्छ कतिलाई सुरु सुरुमा गर्दा है। तर अहिले बुद्धिको कुरा युज गरेर के भयो त? ट्र्याक्टर दिनभरि लाएर जोतेको उसले आएर एक मिनट घर्रै मारिदिन्छ। यो बुद्धिको कुरा हो। पहिला पहिला के गर्ने, रुख काट्नलाई बन्चरोले हानेको हाने, हाना भाइ, हाना, हाना, हाना है, दिनभरि एउटा रुख काट्नलाई कम्तीमा नि 2-3 घन्टै लाउँथ्यो होला, हानेको छ, हानेको छ, हानेको छ, बर फेरि कति मोटो रहेछ यो रुख त, थेत्तेरिका, हानेको हानै छु बल। र आज उसले के गर्छ, मेसिनले घर्रले 1 घन्टा त उसले त 40-50 वटा रुख ढालिदिन्छ, हो कि होइन? बुद्धि भएको भएर। त्यही कारणले बुद्धि माग्ने परमेश्वरसँग। बुद्धि माग्यो भने अब धन कसरी कमाउने आइडिया आयो नि त। अब त्यो ट्र्याक्टर ल्याएर एक मिनट घर्र जोतिन्छ, त्यसले अब हामीले दिनभरि ल्याएर एउटा गरा जोतेर 500 कमाउँछ, उसले दिनभरि ल्याएर त्यो भरे दिनभरि उसले काम गर्दा 15-20 हजार कमाइदिन्छ, हो कि होइन? धन आयो कि आएन त? अब आयो, बुद्धि मागेको कारणले। अनि जो व्यक्ति बुद्धिमानी हुन्छ, उसले बुझेको हुन्छ कोसँग कसरी बोल्ने, कोसँग कसरी गर्ने, कसलाई चाहिँ हामीले मान सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, के गर्ने, समाजमा कसरी बस्ने हो, सामाजिक सेवामा कसरी लाग्ने, के गर्ने। बुद्धि माग्ने मान्छेको दिमागमा यो कुरा आइरहेको हुन्छ, उसले गर्छ। मान्छेहरूले सम्मान गर्छन्, ओहो, ओहो, फलाना आउनु, फलाना आउनु, नमस्कार हजुर, नमस्कार, हजुर, हजुर, इज्जत गरेर हुन्छ, मान सम्मान पनि पाइरहनुहुन्छ तपाईँले बुद्धि भयो भने। बुद्धि नहुनेले के गर्छ, आफै खाऊ, किन अरूलाई दिने, हैन? यो महिना 1000 रुपियाँ बच्यो हो र, जुत्ता किन्न पर्यो। अनि घरका आडामा कोही चाहिँ आउँछन् बिचरा गरिब मान्छे, उसलाई दिएर आउँदैन। ए, कति आउँछन्, सधैँतिर साध्य हुन्छ र आज जुत्ता लिउँ यार। त्यो बुद्धि नपुगेर। त्यही कारण मैले भन्न खोजेको कुरा, बुद्धि माग्ने परमेश्वरसँग। तेस्रो कुरा, बुद्धि माग्नु भयो भने सबै कुरामा। अझै पढाउने एउटा, कलस्सी 2:3 पद पढ्नुहोस् त, बुद्धिको विषयमा त्यहाँ अझै छ। अझ हितोपदेश 4 अध्यायको तपाईँ 6 देखि 11 पनि पढ्न सक्नुहुन्छ है, बुद्धिकै कुराहरू छन् त्यहाँ पनि। पढ्नुहोस् त, कलस्सी 2:3 पद। कलस्सी 2:3।
उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्।
बुद्धिका सारा सम्पत्ति लुकेको छ अरे। बुद्धिको भण्डारले भरिएर बस्नुभयो परमेश्वर। माग्नुहोस् अलिकति बुद्धि, प्रभु मलाई चाहियो ल बुद्धि। यसो मान्छेको बुद्धि चाहिँ 0.001% नि त्यति राम्रोसित काम गरेर आउँदैन, र पनि यति टाँटो छ भने उसको कम्तीमा पनि 10% बुद्धिले काम गरिदिनु कहाँ हुन्छ? खत्रै हुन्छ त्यो त है। त्यो कारणले मैले भन्न खोजेको कुरा, परमेश्वरसँग बुद्धि माग्नुहोस्।
याकूब 1:5 ले नि भन्छ, बुद्धि माग्नेसँग झिझो नमानिकन दिनुहुने परमेश्वरसँग बुद्धि माग अरे। आमेन। त्यो तेस्रो कुरा चाहिँ बुद्धि माग्ने, किनभने बुद्धिले तपाईँलाई दीर्घायु दिन्छ, लामो आयु दिन्छ। अब चौथो कुरा के माग्ने? चौथो कुरा चाहिँ अभिषेक माग्ने परमेश्वरसँग। के माग्ने अरे? अभिषेक। अब यो अभिषेक किन जरुरी हुन्छ? एउटा पास्टरलाई भए त भइहाल्यो नि भन्ने, तर होइन, अभिषेक हरेकलाई जरुरी हुन्छ। तपाईँले हेर्नुभयो भने यशैया 10 अध्यायको 27 पदमा जुवा भाँचेको छ। त्यहाँ केले भाँचेको भन्दा अभिषेकले भाँचे हो। वास्तवमा अभिषेकले जुवालाई भाँच्ने काम गर्छ मेरो प्रियहरू। त्यो कारणले जुवा भाँच्ने काम अभिषेकले गर्छ। त्यो कारणले परमेश्वर त दैनिक अभिषेक माग्ने, प्रभु मलाई अभिषेक दिनुहोस्, मलाई शक्तिले भर्नुहोस् भनेर अभिषेक माग्न एकदमै जरुरी छ। तपाईँलाई थाहा, याकूबको पुस्तक 5 अध्याय सायद 14देखि 16 तपाईँले पढ्नुभयो भने, तिमीहरूमध्ये यदि कोही रोगी छ भने तिमीहरूको मण्डलीको एल्डरलाई बोलाऊ भन्छ। अनि बोलाएर तेल मलेर उसको लागि प्रार्थना गर। एल्डर भनेको चाहिँ बुढो पाखा मान्छे क्या, बुढो पास्टर भन्छ नि, पास्टरै हो त्यो। तपाईँले त्यसको सिमिलर वर्ड हेर्नुभयो भने पास्टरै हो त्यसको अर्थ। पास्टरलाई बोलाऊ र तेलमा अभिषेक गर, प्रार्थना गर। अनि प्रार्थना गरेपछि त्यसको पाप पनि क्षमा हुन्छ, त्यसको रोग बिमारी पनि निको हुन्छ अरे। तेल लाएर अभिषेक गरेर प्रार्थना गर्ने। तेल लाउनु भनेको वास्तवमा अभिषेक गर्नु हो। तेल लाएर के गर अरे? प्रार्थना गर। अनि प्रार्थना गर्नको कारणले ऊ निको हुन्छ। अब हेर्नुहोस् है त, प्रेरितको पुस्तक 10 अध्यायमा जाउँ, 38 पद पढ्नुहोस् त। प्रेरित 10को 38। पढ्नुहोस् त।
कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नु।
नासरतका येशू ख्रीष्टलाई केले अरे? फेरि पढ्नुहोस् त।
परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक।
पवित्र आत्मा र शक्तिले के गरेर अभिषेक गर्नुभयो अरे। केले अरे? पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। अभिषेक गरेपछि के भएछ त? पढौँ त। के भयो?
उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
आमेन। ल हेर्नुहोस्, अभिषेकले जब भरिनु भयो नि, दियाबलसहरूबाट पेलिएकालाई निकाल्नुभयो, छुटकारा दिनुभयो उनीहरूलाई। केले गर्दा अरे? अभिषेकले गर्दा। अनि यदि अभिषेकले जुवालाई भाँच्ने काम गर्छ, यदि अभिषेकले चाहिँ तपाईँको जीवन परिवर्तन गर्छ भने अभिषेक त माग्न पर्यो नि त, हो कि होइन? परमेश्वरको अनुग्रह पनि छ, निगाह पनि छ, विशेष हामीलाई अब बुद्धि पनि आयो, अभिषेक पनि चाहियो। तपाईँ आफू मात्रै होइन कि अरूको जीवनलाई पनि बचाउन सक्ने तपाईँमा हुन पर्यो। त्यही कारणले अभिषेकको खाँचो छ। अभिषेकको खाँचो भयो भने परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ यहाँ देख्नुहुन्छ मण्डलीमा प्रभुको काम भइरहेको हुन्छ। कारण कि अभिषेक, अभिषेक छ, काम भइरहेछ, पवित्र आत्माले भरिएको भएर। त्यही कारणले पवित्र आत्मा शक्ति मलाई चाहियो, मलाई अभिषेकले भर्नुहोस् पवित्र आत्मा भनेर माग्ने हो प्रभुसँग, दैनिक माग्ने अभिषेक। अब अभिषेक बिना रोगी बिमारी निको कहाँ हुन्छन् र? तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा जाउँ, 19:11-12 पढौँ त। 11 र 12 पद।
परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो।
आश्चर्यका कामहरू गर्नुभयो।
यहाँसम्म कि रुमाल अथवा कछेउरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे।
यहाँसम्म कि आमेन, हालेलुया। तपाईँले के बुझ्नुहोस् भन्दा तपाईँको अब जीवनमा जब अभिषेक आउँछ नि, तपाईँले तपाईँको शरीरमा छुवाएर लगाएर दुष्ट आत्मा माथि हाल्दा नि भाग्ने रहेछ, डराउँदो रहेछ अभिषेकको कारणले। पावलको जीवनमा प्रभु परमेश्वरले त्यो अभिषेक दिनुभएको, त्यो कारणले पावलको शरीरमा छुवाएर लगाएर दुष्ट आत्मा माथि हाल्दा दुष्ट आत्मा भाग्ने काम मात्रै होइन कि रोगी पनि निको हुने काम पनि हुन्थ्यो अरे क्या। आमेन। भनेपछि अभिषेकले काम गर्ने रहेछ। 12 वर्षदेखि रगत बगेको स्त्री आएर प्रभु येशू ख्रीष्टको वस्त्र छोए। वस्त्र दबाई थोडी हो, कपडा दबाई थियो र? थिएन। तर उहाँ अभिषेकले भरिएको हुनुहुन्थ्यो। आमेन। त्यो कारणले अभिषेक माग्ने परमेश्वरसँग, अनि अभिषेकले नै तपाईँको ज्वाला भाँच्ने काम गर्छ। त्यो कारणले दैनिक आफ्नो प्रार्थनामा जब अभिषेक माग्नुहुन्छ, त्यो अभिषेक जब तपाईँमा आउँछ नि, अटोमेटिकली शैतान तपाईँलाई छोडेर जान्छ क्या येशूको नाममा। आमेन। अटोमेटिकली तपाईँको जीवन बदलिन थाल्छ येशूको नाममा। आमेन। त्यो अभिषेकले ज्वाला भाँच्ने काम गर्छ येशूको नाममा। आमेन। त्यो अभिषेकले तपाईँ चम्किनुहुन्छ क्या। आमेन। हालेलुया। चम्किने हो, अभिषेकले गर्दा हुन्छ। त्यही कारण दैनिक आफ्नो प्रार्थनामा अभिषेक माग्ने गर्नुहोस्। प्रभु मलाई अभिषेकले भर्नुहोस्, अभिषेक चाहियो, अभिषेक। ए बङ बङ मान्छे ढल्छन् हो त। हिलिङ क्रुसेडमा देख्नुभयो नि, हाम्रो यहाँ मुक्सिर 15 गते हिलिङ क्रुसेडमा बङ बङ मान्छे कोही ढल्यान, कोही भूत प्रकट भयो, कोही के भयो। काँडा एकजना आउनुभएको थियो, त्यो हात खुट्टा राम्रोसँग हिँड्नुहुन्थेन के अरे लमजुङबाट, के भयो, च्वाट भएर जानुभयो। प्रभुको काम केले हो? अभिषेकले भयो। फेरि जो पापी छ त्यसलाई आउनु अभिषेक मागे मागे हुन्छ। पहिला त बदली बल्ल पो अभिषेक। मलाई पनि प्रभुले सुरुमा कहाँ दिनुभयो र अभिषेक? दुष्ट आत्मा प्रकट हुँदा है दुष्ट आत्मा भाग हुँदा उल्टो मलाई कुट्थ्यो दुष्ट आत्मा, तेरा तेरा डेङ डेङ पुट्थ्यो, खाएको कुटाइ एकचोटि है। हो, सुरुमा विश्वास गर्दा जीवन पापले भरिया दुष्ट आत्मा जहाँ भनेर हुन्छ। एकजना व्यक्तिले के गरेछ, खत्रै आगै सोचेछ आफूलाई, दुष्ट आत्मा प्रकट भयो, ओए दुष्ट आत्मा फायर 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 भनेछ। दुष्ट आत्माले ओइ के को फायर, तेरो फायरले मलाई केही हुन्न, डर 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 डर, धेरै डर डर नभन, हिजो राति कोसँग सुतेर आएको भन्दै पोल खोलिदिउँ भन्दैछ। त्यो मान्छे चुपै भएछ। फेरि पास्टर आउनु अगाडि तिमी जाऊ, फायर डर येशूको नाममा, डर डर डर, ए लागेर आगो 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 डर डर जान्छु भनेर बल्ल गएर क्या। मैले भन्न खोजेको कुरा, पापी मान्छेको कुरा कहाँ हुन्छ र? पाप भएन अभिषेक हुन्न त्यहाँ। पाप छैन भने फेरि अभिषेक आइहाल्छ। यसुमा पाप थियो? थिएन। पाप भन्ने के थाहा छैन यसुलाई। पाप रहित हुनुहुन्थ्यो र पनि उहाँ पाप बन्नुभयो। 2 कोरिन्थी 5:21 ले भन्छ क्या, पाप नचिन्नु हुने पाप बन्नुभयो अरे क्या। त्यहाँदेखि मैले भन्न खोजेको कुरा के छ भन्दा अभिषेक माग्ने। सिक्दै हुनुहुन्छ? के के कुरा मैले भनिहाल्छ भन्नुहोस् त ल। चारवटा कुरा बताएँ, बताउनुहोस् ल। अनुग्रह, निगाह, बुद्धि, अभिषेक। यो कुरा पाइसके पछाडि अब अझै के माग्न पर्छ भन्ने प्रश्न होला। आशिष पनि माग्न पर्छ। अब निगाह भएपछि यता त भएपछि आशिष त आइहाल्यो भन्ने हुन्छ, तर त्यतिले मात्रै हुँदैन। आशिषलाई पनि घोषणा गर्नुपर्ने, आएको आशिषलाई पनि घोषणा गर्नुपर्ने हुन्छ। भजन सङ्ग्रह 12 को के अरे, भजन सङ्ग्रह अरे सरी, उत्पत्ति 12:2 ले भन्छ हामी आशिषको मूल हो, तँलाई म आशिषको मूल बनाउँछु भन्नुहुन्छ परमेश्वरले। भनेपछि परमेश्वरको आशिष पनि माग्ने, परम परमेश्वर मलाई आशिष चाहियो, मलाई आशिष चाहियो भनेर आशिष पनि माग्ने। आशिष माग्ने काम गर्दै गर्दा चम्काउने काम परमेश्वरले गर्नुहुन्छ, किनभने हामी आशिषको मूल हो। अनि हितोपदेश 10:22 ले के भन्छ, परमेश्वरको आशिषले धन सम्पत्ति आउने हो, त्यो माथि दुःख आउन्न। फेरि धन सम्पत्ति आउँछ, केले आउँछ अरे? आशिषले आउँछ। आशिष माग्नु पर्यो यसको मतलब भन्ने कुरा। भजन सङ्ग्रह 5 अध्यायको पढाउँदा 5 अध्यायको 12 पद पढ्नुहोस् त। भजन सङ्ग्रह पुस्तक 5 अध्यायको 12 पद हेर्नुहोस् है त त्यहाँ।
किनकि हे परमप्रभु, तपाईले धर्मीहरूलाई आशिष दिनुहुन्छ।
धर्मीहरूलाई आशिष दिनुहुन्छ अरे। जो व्यक्ति धर्मी छ त्यसलाई आशिष दिनुहुन्छ अरे।
ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ।
आमेन। भनेपछि आशिष पनि हामीले परमेश्वरसँग दैनिक प्रार्थना माग्ने, प्रभु मलाई आशिष दिनु, तपाईँको आशिषले धन सम्पत्ति आउँछ भन्छ, तपाईँले आशिष दिनु भएन भने म कसरी चम्किने? चम्किनु पर्यो नि त। अब परमेश्वरको निगाह एस्तरमाथि भयो, अनि परमेश्वरले निगाह त भयो, आशिष पनि थप्नुभयो। कसरी आशिष दिनुभयो भन्नुहोस् न। एस्तरलाई चाहिँ म के अरे त्यो हमानको सब जग्गा जमिन ला तिम्रै हो, जे गर्छौ गर। उसले पायो त्यो आशिष पाएको। अब्राहमले पनि परमेश्वरबाट निगाह पाएको थियो, स्पेसल्ली चुनिए, हिँड मेरो पछि भनेर। आज हामी पनि निगाह पाएको व्यक्ति हो, हामी पनि चुनिएको व्यक्ति हो। आमेन। अब निगाह पाएका छौँ भने यो निगाहलाई गुमाउने कि अब तपाईँको हातमा राख्ने, तपाईँको हातमा छ। यदि निगाहलाई गुमाउनु हुन्न भने आशिष पक्का तपाईँको हुन्छ येशूको नाममा। आमेन। यो निगाह गुमाउनु भएन भने येशूले चम्काउनुहुन्छ क्या। हामी आशिषको भागीदारी हो। वचनले भन्छ तिम्रो आशिषको मूल हो। आशिषकै मूल भएपछि त सकिएन कुरो। प्रशस्तै आशिष हाम्रै पछि भइरहेको हुन्छ, सब थोक हाम्रो पछि आउँछ। तर एउटा कन्डिसन त छ नि फेरि, होइन? उहाँको पछि हिँड्नु पर्यो। अटोमेटिकली आशिष तपाईँलाई पछ्याउँछ। मलाई पछ्याउँछ के अरे, नआइज भन्दा भन्न मिलेन त्यसलाई। नआएकोलाई आइज आइज तुरुन्तै आइज। घोडा टेकिरहन्छ, दिलीप तेरो लागि एउटा स्पेसल आशिष आउँदैछ, हो र येशूको नाममा आमेन, अहिले आइज भन्छु मैले। कति आतुरी परेको तँलाई पाउन समय छ, दिन्छु भन्छु, अहिले आइज अहिले आइज भन्ने। मैले भन्न खोजेको कुरा आशिष पनि हामीले परमेश्वरसँग दैनिक माग्ने, प्रभु मलाई आशिष दिनुहोस्, मेरो परिवारलाई आशिष दिनुहोस् भनेर आशिष माग्न जरुरी हुन्छ। आशिषको मूल हो परमेश्वरको आशिष। हामीलाई नआएर कसलाई आउने हो र? जो व्यक्तिलाई आशिष आउँछ त्यो व्यक्ति त चम्किन्छ, ए टाढा कहाँ पुग्छ मान्छे, पुवा हेरे हेरे हुन्छ, साँच्चै आशिष आएको त। जस्तै म प्रभुमा आएँ, प्रभुको निगाह भयो, म चुन्निएँ, हो कि होइन? अब जब सबमा गयो भने अब कतै इन्टरभ्यू दियो, अब यो कुरा चाहिँ स्पेसल हो कि जहाँ पनि पास्टर आउने अहिलेसम्म इन्टरभ्यू देखेँ नि फेल काहीँ नि भएन। रियल कुरा हुन्छ। उसको पढाइ पनि त्यति छैन, 10 मात्रै पढाएको व्यक्ति हो, तर पनि जहाँ गएर इन्टरभ्यू दिए पनि पास, जहाँ गएर इन्टरभ्यू दिए पनि पास। ऊ डराउँछ, म क्यार इन्टरभ्यू दिने होला है, टेन्सन हुन्छ, फेल भयो भने त फेरि ए परमेश्वर जाऊ पहिला पहिला क्या गयो। अब 500-600 जना आउँछन्, 20-30 जना चुज गर्छन्, ऊ सेलेक्ट भइरहेको हुन्छ। अब तपाईँको एक्सपिरियन्स भएको मान्छे फेरि फालेर उसलाई राखिरहेको हुन्छ। 1415 जनाको फर्म भऱ्यो, 23 जनाको नाम निस्क्यो, उसको थोरै निस्कियो। ल हेर्नु, अचम्मै क्या। मैले भन्न खोजेको कुरा स्पेसल निगाह भएको त्यो चाहिँ। तर आशिष फेरि कसरी आयो भन्नुहुन्छ भने अब प्रभुमा हामी आयौँ, आइसके पछाडि मैले एक रुपियाँ नतिरिकन स्कुटर आयो, त्यो आशिष हो। हाम्रो घरमा पनि प्रभुले धेरै आशिष दिनुभएको छ, सबै आशिष हो, बढाउँदै हुनुहुन्छ हर कुरा। मैले भन्न खोजेको कुरा हामी आशिषको मूल हो भने अब हामीबाट नदी बग्छ। आमेन। फेरि यशायाह 43:19 मा नि भन्नुहुन्छ, म तँलाई नयाँ बनाउने छु र मरुभूमिमा खोला बनाउने भनेको अब रुखो जीवनमा नदी बगाउने हो। पानी नभएको ठाउँमा नदी बगाएर ला प्रशस्तै आशिष। मरुभूमिमा खोला बगाए चाहिँ जब तपाईँले अब यो आशिष माग्नुहुन्छ नि, खोला बगे चाहिँ आशिष तपाईँको जीवनमा बगेर आउँछ येशूको नाममा। आमेन। तपाईँ आशिषको मूल हो, त्यो कारणले आउने हो। अनि यसले कसैले पनि बदल्न सक्छ। त्यो कारणले आशिष प्रभु आशिष आशिष आशिष। मान्छेले भन्छ कति आशिष आशिष भने तेरो टाउको थियो त म माग्छु भन्नुहोस् अघि त नमाग, म माग्छु, माग त दिनेछ भनेको छ, माग्छु। दिनु नदिने प्रभुको हातमा हो, दिनु भएन नि निराश हुन्न, तर माग्न त पाइयो नि बाउसा, हो कि होइन? त्यही कारणले माग्न पाइयो। हाम्रो पिता हुनुहुन्छ, माग्ने हो। आफ्नो बाउसँग नमागेर कोसँग माग्ने त? छिमेकीको साथीको बाउलाई गएर तपाईँ आजदेखि मेरो बाउ ल मलाई बाइक किनिदिनु भने हुन्छ? हुँदैन। ए आफ्नै छोराले त किन्दैन, रियल कुरा मैले भन्न खोजेको कुरा आशिष माग्ने प्रभुसँग। आमेन। अब छैटौँ कुरा के माग्ने भन्दा सफलता। अब आशिष मागेपछि त फेरि सफलता, सफलता र आशिष छुट्टै कुरा छन्। सफलता हुनु भनेको हर काममा सफल पाउनु हो, विजय हुनु हो। आमेन। रोमी 8:37 के भनेको पढ्नुहोस् त, कण्ठै छ यो पद त, मैले त कण्ठै बनाइदिइसकेँ यो विश्वासीहरूलाई त। यतिकै नि भन्न सक्नुहुन्छ तपाईँले, पढिदिनुहोस् त, ल ए भनिदिनुहोस् त यतिकै, ल भनिदिनुहोस् त, रोमी 8:37 पढिदिनुहोस् त।
होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
विजेताभन्दा पनि अझ बढी छौँ अरे।
दाउदले भजन सङ्ग्रह 118:25 मा यसो प्रार्थना गर्छ, प्रभु मलाई सफल दिनुहोस्, मलाई सफलता बनाउनुहोस्, मलाई विजय दिनुहोस् भन्न खोजेको त्यहाँ। मेरो उन्नति होस् भनेर भन्छ अरे इङ्ग्लिसमा, इङ्ग्लिस बाइबलमा उन्नति होस्, मेरो विजय होस् भनेको, मेरो सफलता होस्, म सफल हुन सकौँ भनेको। अनि बाइबलले भन्छ सफलता भन्दा विजेता भन्दा पनि हामी बढ्दो गरेर छौँ अरे। अब कसरी माग्ने त सफलता पाइसक्यो? प्रभु बाइबलले भन्छ म विजेता भन्दा पनि बढ्दो गरेर छु अरे। अरे होइन, रियल कुरा हो, छु भनेपछि त म त सफलता त मेरो भाग रहेछ, विजय त मेरो भाग पो रहेछ। अब मेरो भाग कसले खान सक्छ? अब घरमा हामीले जस्तै मेरो घरमा अब मैले चाहिँ आधा किलो अथवा 1 किलो मासु ल्याएँ भने 5 जनाले खाए, तर मैले अब म पछि खान्छु भने दाल भात मात्रै राखिदिएर पास्टर बा मासु सकियो भन्छन् र? भन्छन् र भन्दैनन्? ए पास्टर बाको मासु पास्टर बाको भाग राखिदिनुपर्छ है भनेर राखिदिरहेको हुन्छ। फेरि पास्टर बाबु भनेर होइन, तर अब हामीले खायौँ, पास्टर बाबु भाग किन खाने हो र, पास्टर बाको भाग त राखिदिनु पऱ्यो नि भनेर उनीहरूले राखिदिरहेको हुन्छ। अन्त मैले खान्छु, हो कि होइन? खान्छु कि खान्न? मैले खान्छु मजाले, मेरो भाग हो, ल ल धन्यवाद है तिमीहरूले मेरो भाग राखिदिएकोमा भन्छु र भन्दिनँ। मेरो भाग हो, मैले खाएँ, मिठो रहेछ यार मासु, ओ कसले बनाएको मासु मिठो रहेछ भनेर हुन्छ। त्यस्तै जस्तो सफलता विजय पनि हाम्रो भाग हो। बाइबलले लेखिदिइसकेको छ तिम्रो विजेता भन्दा पनि बढ्दो गरेर छौ। अब यही भन्ने हो, परमेश्वर यो विजय मेरो भाग रहेछ, यो विजय मेरो जीवनमा लागू हुनुपर्छ येशूको नाममा प्रार्थना गर्ने हो। तपाईँ हर काममा विजय हुन थाल्नुहुन्छ येशूको नाममा, आमेन। तपाईँको हर काम सक्सेस हुन थाल्छ येशूको नाममा, आमेन। तपाईँ सफलताको बाटोमा हिँड्नुहुन्छ येशूको नाममा, आमेन। सफलता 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 विजय तपाईँलाई पछ्याएर आउँछ येशूको नाममा, आमेन। हालेलुया। विजय तपाईँको पछि आउँछ क्या, ढुक्क भएर भन्ने हो, किनभने विजय तपाईँको के रहेछ? भागै रहेछ। पहिलो कोरिन्थी 15:57 पढौँ त। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 57 पद। अनि त्यसपछि भजन सङ्ग्रहमा पनि जाउँ है, 44:2, 3, 4 पनि पढ्नेछौँ हामी। पहिलो कोरिन्थी 15:57 पद। एकजनाले भजन सङ्ग्रह 44:2, 3, 4 रेडी गरेर राख्नुहोस्। पढ्नुहोस् त पहिलो कोरिन्थी 15:57। 57।
तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ।
आमेन। प्रभु येशू ख्रीष्टद्वारा हामीलाई के दिनुहुन्छ अरे? विजय दिनुहुन्छ त्यो काममा। भजन पुस्तक 44:2, 3, 4 पढ्नुहोस्। पढ्नुहोस् चर्को स्वरमा। पढ्नुहोस् त 44:2, 3, 4। भजन सङ्ग्रह 44:2, 3, 4। भेटाउनु भएन? खोलेर राख्नुहोस् भन्थ्यो। ल एकजनाले पढ्नुहोस्।
तपाईँले आफ्नै बाहुलीले
तपाईँले आफ्नै बाहुलीले
जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो।
तिनीहरूलाई अनि
तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरबारको बलले देश जितेका होइनन्,
उनीहरूले तरबारको बलले देश वारेका होइनन्।
न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले।
आमेन। विजय कसरी हासिल गरे अरे? परमेश्वरको दाहिने बाहुलीको कारणले अथवा परमेश्वरको शक्तिले, परमेश्वरको बलले इजरायलीले विजय पाएका रहेछन् त्यहाँ। आफ्नो बलले, आफ्नो तरबारले होइन। उनीहरूसँग त तरबार पनि थिएन, बल पनि थिएन, कमजोर थिए। बल हुने त किन डराउँथ्यो र? ओहो लौ न, मोसालाई आएर खबर गरेका, लौ न त्यहाँ त खतरा रहेछन्, आमामामामा, त्यहाँको मान्छेसँग लड्न सकिन्न हो, कति अग्ला अग्ला छन्, मोटा मोटा छन्, सकिँदैन, सकिँदैन, हामी सकिँदैन, हार निश्चय हो हाम्रो, हार पक्का हो, पक्का हामी हार्नलाई भनिएको, यहाँ आएर यो मोसाले हामीलाई यहाँ मार्न ल्यायो भनेर हुन्छ। तर यहोशू र कालेबले भन्छ, ए तेरिका के कुरा गरेको, यस्तो सजिलो, हामीलाई परमेश्वरले ढुक्क विजय दिनुहुन्छ, हामी ढुक्क जाऊ, हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ भनेर अगाडि बढ्छन्। नभन्दै विजय भइरहेको हुन्छ क्या। आमेन। 2 इतिहास 20:15 भन्छ, नडरा, यो ठुलो सैन्य दललाई देखेर चाहिँ नआत्ति, किनभने लडाइँ परमप्रभुको हातमा छ अरे क्या। आमेन। तपाईँको सफलता परमेश्वरको हातमा छ यीशु नाममा। आमेन।
तपाईँको सफलता, तपाईँको विजय परमेश्वरको हातमा छ क्या। अब हार छ त त्यसो भए? एउटा गीत छ नि, अब हार छैन येशूभित्र भनेर, अनुग्रहले सधैँ विजय दिन्छ भन्ने गीत छ क्या एउटा। गोलायत भनेर त्यो छ क्या, गोलायत ठुलो भए पनि भनेर मन्जिल श्रेष्ठ भनेर हान्नु आउँछ गीत, दामी छ गीत चाहिँ है। मैले भन्न खोजेको कुरा विजय पक्का हो। आमेन। त्यही कारण यो विजय र सफलता प्रभु पक्का हो, यो मेरो भाग हो, मलाई दिनु पर्यो अब भनेर प्रभुसँग आफ्नो भाग माग्ने हो। हाम्रै कुरा हो, परमेश्वरले ढुक्क दिनुहुन्छ क्या, त्यही कारणले माग्ने। सातौँ कुरा के छ भन्दा परमेश्वरसँग सुरक्षा माग्ने। आमेन। परमेश्वरसँग अन्तिममा सुरक्षा माग्न पर्यो। अब परमेश्वरको अनुग्रह छ, निगाह छ, बुद्धि मागियो, अनि के अरे अब परमेश्वरबाट चाहिँ हामीले आशिष पाइयो, अभिषेक पाइयो, अनि परमेश्वरबाट चाहिँ हामीले अब के अरे थुप्रै कुराहरू हाम्रो भइसक्यो, तर सुरक्षा मागेन भने सकियो। यत्र कुरा छन्, धन सम्पत्ति सबै छ, अब सब आशिष पाइयो, सबै सफलता मिल्यो, सबै कुरा, अब गाडी चलाउँदा गर्दा मुर्मुको एक्सिडेन्ट भएर मऱ्यो भने के गर्ने? काम लाग्यो अब त्यत्रो धन सम्पत्ति बुद्धि सुद्धि काम लाग्यो, एकैछिनमा खतम हो कि होइन? त्यो कारणले दैनिक आफ्नो लागि, आफ्नो परिवारको लागि सुरक्षा माग्ने। भजन सङ्ग्रह 91 अध्याय कण्ठै बनाउनुहोस्, 121 अध्यायलाई कण्ठै बनाउनुहोस्, 23लाई कण्ठै बनाउनुहोस्। अनि दिन रात येशूको नाममा भजन सङ्ग्रह 91 अध्यायमा लेखिएको छ, मलाई सिकारीको पासबाट निकाल्नुहुन्छ, अन्धकारको शक्ति म माथि हाबी हुन सक्दैन, कुनै विपत्ति हाम्रो घरको वरिपरि आउँदैन, मेरो परिवारमाथि आउँदैन येशूको नाममा भन्दै परमप्रभु हाम्रो ढाल र पर्खाल हुनुहुन्छ, हामी सुरक्षित छौँ, हाम्रो चारैतिर स्वर्गदूत खटाउनु भएको छ येशूको नाममा, हाम्रो सबै मार्गमा भजन सङ्ग्रह 91 अध्यायको 11 अनुसार भन्दै घोषणा गर्दै, कुनै महामारीले छुन, केले छुन, भजन सङ्ग्रह अध्यायले भनेको 91ले त्यही दाबी गर्ने हो। सुरक्षा दिनुहुन्छ अरे क्या। यर्मिया 33को 6 एकजना पढ्नुहोस् त। यर्मियाको पुस्तक 33 अध्यायको 6 पद।
तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु।
म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु।
म मेरो प्रजालाई निको पार्नेछु।
म मेरो प्रजालाई निको पार्नेछु।
अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु।
आमेन। प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनुहुन्छ अरे। सुरक्षा कोबाट आउँदो रहेछ? परमेश्वरबाट। फेरि यो सुरक्षा परमेश्वरको भय र डर भयो भने मात्रै आउने हो। प्रभु मलाई सुरक्षा दिनुहोस् भन्ने बाइकको पछाडि केटी हालेर हिँड्ने हुन्न फेरि। बुझ्नु, प्रभु मलाई सुरक्षा दिनुहोस् भन्ने अनि जाँड खाएर गाडी चलाएर हुन्छ, ठोकिन्छ सिधै। त्यो त दुष्टलाई मौका दिएको, दुष्ट आऊ मेरो जीवनमा भनेर स्वागत गरेको। आज म गाडी चलाएर, आज म रक्सी खाएर गाडी चलाउँदैछु, दुष्ट आत्मा आएर एक्सिडेन्ट गरिदे भनेको। एकजना व्यक्ति के नै सोच्ने आफूलाई फेरि पुरा नसाएर गाडी चलाएछन्, ठ्याक्क पुलिसले रोकेछ, ल र पुलिस अगाडि गएर मजाले गाडी थेचारेछन् पल्टिएर, ए ए यता यता, यसो हेर्दा त मान्छे त पुरा झ्याप भइरहेको रहेछ। अनि ल र थुन त उल्टो डन पल्टिने, ए मलाई चिनेछस् म को, हाँ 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 आ हुँ गर्दै बसेछ, केही नभएको मान्छे फेरि डन पल्टिरहेको, उसको दिदी गएर अनि गर्दा पुरा पुलिसलाई थर्काउँदै बसिरहेको अरे कि घर त। अनि बोलेको बोले बोलेको बोले बोलेको बोले, अनि दिदीले आएर कचरमा कति कराएको चुप भन्नुभयो, चुप्पै भयो अरे। ए यिनी त पुलिसमा डराउनु रहेछन्, हामी दुईसँग डराउनु रहेछन् भन्दैछ अरे क्या मान्छेले। ज्या भयो होला। मैले भन्न खोजेको कुरा त्यस्तो गरेर फेरि सुरक्षा माग्ने काम छैन। तपाईँको परिवार त्यस्तो छ भने प्रार्थना गरेर बदल्ने, केही टेन्सन भएन। तर परिवारलाई सुरक्षा चाहिँ माग्न पाइयो। प्रभु तपाईँ ढाल हुनुहुन्छ, तपाईँ पर्खाल हुनुहुन्छ, तपाईँले सुरक्षा नदिएर कसले दिन्छ सुरक्षा हामीलाई भनेर परमेश्वरसँग सुरक्षा पनि दैनिक माग्ने। तपाईँलाई चाहिँ सुरक्षा माग्नु भने जस्तै घरबाट बाहिर निस्किनुभन्दा अगाडि प्रार्थना नगरी म निस्किएर आउँदिनँ। अहिले त मैले नि सिकिसक्यो, यता जानु पऱ्यो भने प्रार्थना गरौँ है। अझै हाम्रो घरमा जवानहरू आएको थिए एक दुईजना, जाउँ जाउँ ल जाउँ जाउँ भनेर सबै बाहिर निस्किरहेको है। राजा एक्लै प्रार्थना गरे, है, फेरि सब आएर ए प्रार्थना गर्नु रहेछ, फेरि उभिएर प्रार्थना गरे। मैले भन्न खोजेको कुरा बानी भइसक्यो।
हिँड्नभन्दा अगाडि 121 को 8, बाहिर जान भित्र आउनमा परमप्रभुले हाम्रो सुरक्षा दिनुहुन्छ अरे। 91 अध्यायको 11, सबै मार्गमा स्वर्गदूत खटाउनुहुन्छ। म ढुक्क छु, टेन्सन छैन, ल भाइ चल र स्टार्ट गरेर हिँड्यो। सुरक्षा दैनिक माग्ने क्या। अब आफै भन्नु न, परमेश्वरबाट अनुग्रह पाउनुभयो, विशेष निगाह पाउनुभयो, बुद्धि माग्नुभयो, बुद्धि पनि पाउनुभयो, स्वास्थ्य, जीवन, धन सम्पत्ति सबै भयो। अब आशिष माग्नुभयो, आशिषको मूल पनि भन्नुभयो, अभिषेक माग्नुभयो, अभिषेक पनि आयो, सबै कुरा तपाईँले माग्नुभयो आयो। तर लास्टमा सुरक्षा भएन भने सकिएन। अब ल बिमारीले त के, बिमारीले त ल तपाईँलाई छुन नसक्ला अरे, अब बुद्धिको युज गरेर, अब बुद्धि युज गरेर तपाईँले गाडी पनि राम्रै चलाउनु होला अरे, तर पछाडिबाट आएर ठोक्ने धेरै हुन्छन्, साइडबाट आएर ठोक्ने धेरै हुन्छन्, हुँदैन? अब आएर ठोक्दियो भने बुद्धि कहाँमा आयो त्यहाँ? आयो बुद्धि कहाँ? आएन, सिधै गयो टाउको, पहिला बुझ्दै पहिले बुद्धि निस्किएला बाहिर। हो, त्यही कारणले मैले भन्न खोजेको कुरा, सुरक्षा पनि माग्नु पर्यो। सुरक्षा चाहियो नि त। प्रभु मलाई सुरक्षा दिनुहोस्, तपाईँ मेरो ढाल पर्खाल हुनुहुन्छ भनेर परमेश्वर माग्ने हो। अब हामी पढ्दै भजनसङ्ग्रह 5 को 12 पढ्नुहोस् त फेरि त्यसैलाई। धर्मीजनलाई परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा अगाडि 5 को 12।
किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ।
हे परमप्रभु, त्यो त भयो, आशिष त पाइयो।
अनि ढालले रक्षा गरे झैँ,
ढालले रक्षा गरे झैँ
आफ्नो कृपा दृष्टिले, तिनीहरूलाई घेरी राख्नुहुन्छ।
आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरेर राख्नुहुन्छ अरे। भनेपछि परमेश्वरसँग सुरक्षा माग्नुपर्ने भयो। कतिवटा कुरा मैले आज तपाईँलाई बताएँ, सातवटा कुरा बताएँ। दैनिक तपाईँले यो सातवटा कुरा घरमा माग्नुभयो भने बस तपाईँको जीवन चम्कियो। के के माग्ने अरे भन्नुहोस् त ल सबैजनाले। अनुग्रह, निगाह, बुद्धि, अभिषेक, आशिष, सफलता र सुरक्षा। यी सातवटा कुरा तपाईँको जीवनमा तपाईँले आजदेखि दैनिक आफ्नो प्रार्थनामा प्रभुसँग माग्नुहोस्। तपाईँको जीवन उचाइमा जानबाट कसैले छेक्न सक्दैन। आमेन। तपाईँको जीवन चट्टानमा जानेछ। आमेन।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशैयाको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरलाई चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।